सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मधेसमा बजेट सम्बन्धी प्रसङ्गबाट सरकारले पर्यटन पूर्वाधार विकासका लागि 5 अर्ब 46 करोड बजेट विनियोजन गरेको छ। मंगलबार संसदमा आर्थिक वर्ष 81-82 को बजेट पेश गर्दै अर्थमन्त्री पुनले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पुनले नेपालमा विवाहका लागि आउने पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक गन्तव्यलाई विवाह गन्तव्यको रूपमा विकास गरिने बताउनुभयो। उहाँले जनकपुरलाई वेडिङ र लुम्बिनीलाई वर्थिङ हबको रूपमा विकास गरिने कार्यक्रम बजेटमा समावेश गरिएको बताउनुभयो। उहाँले मे 29मा सगरमाथा दिवसलाई विशेष रूपमा मनाइने बताउनुभयो। अर्थमन्त्री पुनले भरतपुर विमानस्थलको स्तरोन्नति आगामी आर्थिक वर्षमा सम्पन्न गरिने बताउनुभयो। उहाँले त्यसका लागि 36 करोड रुपियाँ विनियोजन गरिने बताउनुभयो। अर्थमन्त्री पुनले नागरिक उड्डयन पूर्वाधार बनाउन 3 अर्ब 77 करोड विनियोजन गरेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा नेपालमा 16 लाख पर्यटन भित्र्याउने गरी पर्यटन प्रवर्धन गरिने बताउनुभयो। नयाँ गन्तव्यको पहिचान तथा मौजुदा गन्तव्यको विकास र प्रवर्धनका लागि पर्यटन प्रोफाइल तयार गरिने, पर्यटनलाई एकद्वार प्रणाली सेवा दिने प्रवर्धन मिलाइने बताउनुभयो।
सनातन धर्म र संस्कृतिका अन्तर्राष्ट्रिय स्तरका सभा र सम्मेलन आयोजना गर्न प्रोत्साहन गरिनेछ। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गरिनेछ। सिमरौनगढलाई विशेष रूपमा संरक्षण गरिनेछ। तनहुँको चुरी रम्गामा सबै नेपाली भाषाभाषीका मूर्धन्य स्रष्टाको प्रतिमा र सप्तधाम सहितको भानु साहित्य उद्यान स्थापना गरिनेछ। गोर्खामा राजतन्त्रदेखि गणतन्त्रसम्मको अभिलेख रहने गरी ऐतिहासिक सङ्ग्रहालय निर्माण गरिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि रु 11 अर्ब 91 करोड विनियोजन गरेको छ। सनातन धर्म र संस्कृतिका अन्तर्राष्ट्रिय स्तर।
पर्वतारोहण प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाइने, छिमेकी मुलुक भारत तथा चीन र अन्य मुलुक प्रमुख सहरमा पर्यटक लक्षित रोड सो, मेला महोत्सव जस्ता पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। पर्यटन पूर्वाधार विकासका लागि 5 अर्ब 46 करोड विनियोजन गरेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रतर्फ 11 अर्ब 91 करोड विनियोजन गरेको बताउनुभयो। सरकारले विदेशी पर्यटकलाई नेपालमा विवाह गर्न प्रोत्साहन गर्ने बताउनुभयो। नागरिकता सम्बन्धी विवादमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उपचारको लागि राजधानी पठाइएको छ। शुक्रबार उच्च रक्तचाप, मुटुको चालमा उतार चढाव र टाउको दुखाइ बढेपछि अस्पताल भर्ना गरिएको थियो। जनकपुरको काव्या अस्पतालमा राखेर उपचार भइरहेको उहाँको स्वास्थ्य अवस्थामा सुधार नआएपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ। आइतबार जिल्ला अदालत धनुषाले 3 दिनको म्याद थपे पनि स्वास्थ्य उपचारमा आवश्यक प्रबन्ध मिलाउन प्रहरीलाई आदेश दिएपछि थप उपचारका लागि राजधानी पठाइएको छ। उनलाई दिउँसो हेलिकप्टरबाट उपचारका लागि राजधानी पठाइएको छ। उनलाई राजधानीको मेडिसिटी अस्पतालमा राखेर उपचार भइरहेको छ। मेडिसिटी अस्पतालका चिकित्सकहरूले दिएका जानकारी अनुसार सिरोहियालाई अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको छ। स्वास्थ्यमा प्रतिकूल असर देखिएपछि उनलाई काठमाडौँको मेडिसिटी हस्पिटलमा पठाइएको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन आवालले जानकारी दिनुभयो। जनकपुरका काव्या अस्पतालका डाक्टर एसके सिंहले सिरोहियाको स्वास्थ्यमा देखिएका समस्याहरू बढ्दै गएपछि आफूहरूले यहाँ राखेर उपचार सम्भव नभएपछि थप उपचारका लागि राजधानी पठाएको जानकारी दिनुभयो। गत मंगलबार कान्तिपुरको कार्यालयबाट पक्राउ परेका उनी बुधबार बिहान जनकपुर धाम पुगेका थिए। सोही दिन उनलाई जिल्ला अदालत धनुषामा पेश गरिएकोमा पटक पटक गरी 3 पटक म्याद थप गरिएको हो। सोमबार दिउँसो पटक म्याद थपका लागि अदालत पेश गर्दा उनलाई अस्पतालकै एम्बुलेन्सबाट अदालतमा उपस्थित गराइएको थियो। कोशी प्रदेश सरकार मूल समारोह समितिद्वारा 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा प्रभात फेरी, कोणसभा र सरसफाई गरिएको छ। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निकालिएको प्रभात फेरी रोडसेस चोक, पञ्चाली चोक, बस पार्क एवं महेन्द्र चोक पुगी कोणसभामा परिणत भएको थियो। कोणसभामा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी, विभिन्न मन्त्रालयका सचिव, प्रदेश कार्यालयका कर्मचारी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाज लगायतका सहभागिता थियो। सो अवसरमा आन्तरिक मामिला तथा कानुन मन्त्री अधिकारीले नेपाली जनताले ठूलो त्याग एवं बलिदानीपछि ल्याएको सङ्घीय गणतन्त्रको संरक्षण र प्रवर्धन गर्नुपर्ने जिम्मेवारी सबैको काँधमा आएको बताउनुभयो।
कुनै मान्छेले शासन गर्ने।
परिपाटीको अन्त्य हुनुपर्दछ र जनताको छोरोले नै, जनताहरूले रुचाएको जनताको छोराले नै जनताहरूमा शासन गर्नुपर्छ भन्ने एउटा गणतन्त्रात्मक व्यवस्थामा आज हामी आएका छौँ र यसलाई सबै मिलेर बलियो बनाउनु पर्छ। यही सन्दर्भमा आज हामीले मुख्यमन्त्री कार्यालयबाट प्रभात फेरी गर्दै आज यो हामी जनआन्दोलन चोकमा समापन समारोहमा उपस्थित छौँ।
उहाँले गणतन्त्र ल्याउन आफ्नो जीवन आहुति दिने ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसले सरकारसँग सहकारी प्रकरण संसदीय छानबिन समितिको कार्यादेश सम्बन्धी सहमति अनुमोदन गरेको छ। काङ्ग्रेसको बसेको संसदीय दलको बैठकले सहमतिबारे ब्रिफिङ गरेर बैठकको अनुमोदन गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले कार्यदल बसेर केही टुङ्ग्याएको कार्यादेश टुङ्ग्याइने बताउनुभयो। लेखकले कार्यदलको बैठक बसेर अन्तिम रूप दिने जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठकमा कार्यादेश पारित हुने गरी प्रस्तुत हुने बताउनुभयो। समितिमा बस्नेको नाम भने 3 बजेपछि उपलब्ध गराउने लेखकले बताउनुभयो।
गर्ने माग हामीले गर्दै आएका थियौँ। त्यसका बारेमा विभिन्न विचारहरू थिए, ती विचारहरूमा छलफल भइराखेकै थियो र हिजो सङ्घीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बीचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो। त्यसको कार्यादेश के हुने भन्ने पनि सहमति भयो र त्यसको समितिको कति सदस्य हुने भन्ने पनि सहमति भयो, त्यसको अवधि कति हुने भन्ने पनि मोटो सहमति भयो र त्यो सहमति निष्कर्ष उन्मुख सहमति भनेर हामीले भनेका छौँ। निष्कर्षमा पुग्ने स्थिति नै चाहिँ त बन्यो र हिजो सहमति भयो। आज त्यो सहमति जुन भएको छ हिजो निष्कर्ष गर्न बाँकी छ, तथापि निष्कर्ष उन्मुख छ। त्यसलाई हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलले अनुमोदन गरेको छ र अब दलको अनुमोदन सहित अब हाम्रो तर्फबाट जुन कार्यदल बनेको थियो त्यो कार्यदलमा माननीय सहमहामन्त्री जीवन परियारजी र माननीय नेता ज्ञानेन्द्र बहादुर कार्कीजी काम गरिराख्नु भएको थियो। अब उहाँहरू अहिले गएर त्यो कार्यदलमा सहमतिलाई अन्तिम रूप दिनुहुन्छ र त्यसपछि त्यो सहमति संसदमा आएर समितिका रूपमा बन्छ। मोटो सहमति भइ नै सकेको छ, त्यसलाई लिपिबद्ध गर्ने र अन्तिम रूप दिने काम बाँकी छ। त्यो आज 11-12 बजेभित्र गरिसक्ने भन्ने भएको छ र 4 बजेको प्रतिनिधि सभाको बैठकमा कार्यादेश सहितको त्यो सहमति बैठकबाट पारित हुने गरेर प्रस्तुत हुन्छ र हामी हाम्रो तर्फबाट समितिमा बस्ने मान्य सदस्यको नाम हामी 3 बजेसम्ममा हामी संसदको सचिवालयलाई दिइसक्छौँ। हामीले अहिलेसम्म जे कुरा उठाउँदै आएका थियौँ त्यसलाई सम्बोधन गरिएको छ। जस्तो उदाहरणका लागि देशभरिमा हजारौँ सहकारी छन्, लाखौँ लाख मानिसहरू सहकारीसँग जोडिएका छन्। सरकारी रेकर्ड हेर्दा नै 73 लाख मानिसहरू बचतकर्ताका रूपमा सहकारीका सदस्यका रूपमा सहकारीसँग जोडिएका छन्। अहिले सहकारीमा पछिल्लो समयमा देखिएको जुन अप्ठ्यारो गाह्रो, मानिसका रकम डुब्ने, अपचलन हुने, दुरुपयोग हुने लगायतका कामहरूले ती सबै मान्छेलाई चिन्तित बनाएको छ। त्यसो भएको हुनाले समग्र सहकारीका बारेमा कानुनी र संस्थागत प्रबन्ध चाहिँ त को अनुगमन, उचित मूल्याङ्कन गर्ने पद्धतिको कसरी विकास गर्ने भन्ने सवाल जुन 73 लाख मानिससँग सम्बन्धित छ त्यो कुरामा चाहिँ त छलफल भएको छ। त्यसरी नै चाहिँ त बचतकर्ताको रकम कसरी सुरक्षित गर्ने भन्ने कुरा भयो। बचतकर्ताको रकम जुन हिनामिना अपचलन भएको छ त्यसलाई कसरी फिर्ता गर्ने भन्ने सवाल भयो। र त्यसरी नै जसरी चाहिँ त विभिन्न सहकारीबाट प्राइभेट कम्पनीहरूमा जुन रकमहरू गएका छन् त्यसको चाहिँ त कानुनी गैर कानुनी के हो स्थिति त्यो हेर्ने, त्यसमा संलग्न भएका मानिसहरूका बारेमा छानबिन गरेर कुनै मानिस चाहिँ त गैर कानुनी रूपले चाहिँ त संलग्न भएको देखिएमा कारवाहीको सिफारिस गर्ने लगायतका विषयहरूमा छलफल भएको हो।
र त्यही ढङ्गले चाहिँ त त्यो कुरालाई अब अन्तिम रूप दिने गरेर कार्यदल बसेर कार्यदलले नै अन्तिम गर्छ, यो अन्तिम होइन। मैले त्यसकारण फेरि एकपटक भन्छु, यो निष्कर्ष उन्मुख सहमति भएको छ, यसलाई निष्कर्षमा अहिले कार्यदलले पुर्याउँछ र यसले चाहिँ त के भने एउटा वैधानिक स्वरूप संसदको 4 बजेको बैठकमा यसले वैधानिक स्वरूप लिन्छ। अहिले हामीले जुन सहमति गरेका छौँ, यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ। अन्तिम रूप अहिले कार्यदलले दिन्छ। सहकारीको रकम।
सोमबार बालुवाटारमा बसेको बैठकपछि सत्तापक्ष र प्रमुख प्रतिपक्षी काङ्ग्रेसबीच 7 सदस्यीय संसदीय छानबिन समिति बनाउने सहमति भएको थियो। जसअनुसार एमाले र काङ्ग्रेसबाट 2-2 जना, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाबाट 1-1 जना रहनेछन्। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समिति गठन भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदको गतिरोध अन्त्य गर्नका लागि संवैधानिक बसेका लागि राजनीतिक सहमति निर्माण र संसदीय समितिको कार्यादेश निर्माणका लागि गठित कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई कार्यक्षेत्र सिंहदरबारमा प्रतिवेदन बुझाएको हो। 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको हो। संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलको प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएको समस्याका बारेमा मुद्दा उठाउँदै सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न माग गर्दै आएका थिए। कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समिति गठन गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताउनुभयो।
संसद पनि गतिरोधको स्थिति सिर्जना पनि भयो। यसै सन्दर्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूको बैठकले यो संसदको गतिरोधलाई अन्त्य गर्नका निम्ति र खास गरी सहकारीमा भएको भनिएको जुन हिनाबिना अपचलन आदि विषयमा छानबिन गर्नका निम्ति र यस विषयमा अध्ययन गरेर कहाँ के कस्तो अवस्थामा चाहिँ हिनाबिना भएको छ त्यसको छानबिन गर्ने, सँगसँगै सम्पूर्ण सङ्कटग्रस्त सहकारीहरूको जुन वर्तमान अवस्था छ त्यसको बारेमा पनि अध्ययन गर्ने र ती समस्याहरू के हुन् त्यसको पनि पहिचान गर्ने र समस्याको समाधानका उपायहरू के हुन सक्छन् यो उपायहरू समेत सुल्झाउने हिसाबले कार्यादेश निर्माण गर्नका निम्ति हामीले त्यसका निम्ति प्रयत्नहरू गऱ्यौँ र लामो प्रयत्न पश्चात हामी यसमा सफल भएका छौँ। कार्यदलले जो खालको बैठक पश्चात यो जुन सहमतिका साथ यो कार्यादेश हामीले तय गरेका थियौँ, यो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा शीर्ष नेताहरूको बैठकबाट यो कार्यदल बनेको हुनाले यो सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। ठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भन्ने हामीले कार्यादेश यसको तय भएको छ।
संसदीय छानबिन समितिमा 7 सदस्य रहने टुङ्गो लागे पनि को को भन्ने यकिन भई नसकेको मन्त्री गिरीले बताउनुभयो। उहाँका अनुसार 3 महिनाभित्रको समय सहकारीको रकम अपचलन सम्बन्धी प्रतिवेदन समितिले बुझाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायका बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको बताउनु भएको छ। मंगलबार गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले संविधानले परिलक्षित गरे बमोजिम द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेको उल्लेख गर्नुभयो।
सम्माननीय राष्ट्र
उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको बताउनुभयो। उहाँले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको बताउनुभयो। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले मुलुकमा संघीय शासन प्रणालीलाई सुदृढ बनाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेको बताउनुभयो। उहाँले सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार प्रष्ट मार्गचित्रका साथ अघि बढेको बताउनुभयो।
विशिष्ट पदाधिकारीहरू, विदेशी मित्र राष्ट्र तथा नियोगका प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, सञ्चारकर्मी साथीहरूका साथै आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनको जगमा संविधान सभाले 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका लागि 2007 सालदेखि विभिन्न समयमा भएका राजनैतिक आन्दोलनहरू, जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका विभिन्न आन्दोलन तथा सङ्घर्षमा आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गणतन्त्र प्राप्तिका लागि भएका विभिन्न आन्दोलनहरूका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूसहित बेपत्ता दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। गणतन्त्र प्राप्त गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने राजनीतिक कर्मी, विधायक, न्यायकर्मी, राष्ट्रसेवक, निजी क्षेत्र, नागरिक समाज, सञ्चारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अङ्कित भएको हामी सबैलाई ज्ञात नै छ। गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशानिर्देश गरेको छ।
प्रधानमन्त्री दाहालले लगानीको वातावरण सुधारका लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थामा परिमार्जन गरिएको बताउनुभयो। देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँचयोग्य बनाइएको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 9 अर्ब 28 करोड रकम विनियोजन गरेको छ। मंगलबार संसदमा आर्थिक वर्ष 81-82 को बजेट पेश गर्दै अर्थमन्त्री पुनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 9 अर्ब 28 करोड रकम विनियोजन गरेको बताउनुभयो।
नेपाल व्यापार एकीकृत रणनीति
अर्थमन्त्री पुनले सरकारले निजगढदेखि ढल्केबरसम्मको पूर्व पश्चिम राजमार्ग आसपासका क्षेत्रलाई नेपाली गलैँचा करिडोरको रूपमा विकास गर्ने योजना बनाएको बताउनुभयो। उहाँले सार्वजनिक निकायले नेपाली गलैँचा खरिद गर्नुपर्ने व्यवस्था मिलाइने बताउनुभयो। अर्थमन्त्री पुनले प्रदेश र स्थानीय तहको सहकार्यमा रुकुम सल्यानको शारदा नदी आसपासका क्षेत्रलाई कृषि करिडोर, जुम्लाको हिमा नदी र तिला नदी आसपासका क्षेत्रलाई मार्सी धान करिडोर, बाराको कोहल्बीदेखि सिमरौनगढ सडक आसपासका क्षेत्रलाई माछा करिडोरको रूपमा विकास गरिने बजेटमा उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 81-82 का लागि उक्त आकारको बजेट ल्याएका हुन्। यो चालु आर्थिक वर्षको तुलनामा 6.2% धेरै हो। यो संशोधित बजेटभन्दा 21.65% धेरै हो। यस वर्ष सरकारले 17 खर्ब 51 अर्ब 31 करोड बजेट ल्याएको थियो। सरकारले चालु बजेट 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरेको छ।
अब सङ्घीय संसदको
यो कुल विनियोजनको 61.3431% हो। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड विनियोजन भएको छ। यो कुल बजेटको 18.94% हो। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 18 करोड विनियोजन भएको छ। यो कुल बजेटको 19.74% हो।
दिन्छु।
यस वर्ष सरकारले प्रदेश र स्थानीय तहमा 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ हस्तान्तरण गर्दैछ। अघिल्लो वर्ष 4 खर्ब 8 अर्ब रुपियाँ हस्तान्तरण भएको थियो। खर्च बेहोर्ने स्रोततर्फ राजस्वबाट सरकारले 12 खर्ब 60 अर्ब 30 करोड सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस वर्ष राजस्व 12 खर्ब 48 अर्ब 62 करोड सङ्कलनको लक्ष्य राखेको छ। आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्ब सङ्कलन गर्ने लक्ष्य राखेको छ। वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड जुटाउने अर्थमन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारत र दक्षिण बंगलादेशको तटीय क्षेत्रमा आएको रेमल नामक आँधीका कारण अहिलेसम्म 16 जनाको ज्यान गएको छ। आँधीका कारण धेरै भौतिक संरचनामा क्षति पुगेको छ। कैयौं घर ध्वस्त भएको र रुखहरू ढलेका छन्। विद्युत लाइनमा क्षति पनि पुगेको बीबीसीले जनाएको छ। यो बीचमा केही डुबेर, केही करेन्ट लागेर र केहीको भत्किएका घरमुनि पुरिएर ज्यान गुमाएको हो। बंगलादेशको मंगला बन्दरगाह र भारतको पश्चिम बंगालको सागर टापु आसपासका क्षेत्रमा 110 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको हावाहुरी, मुसलेधारे वर्षा र ज्वाराभाटाका कारण तल्लो तटीय क्षेत्र जलमग्न भएको थियो। अस्ति आइतबार बेलुकादेखि सक्रिय आँधीका कारण झन्डै 10 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्थानीय अधिकारीहरूका अनुसार 36 लाख बालबालिका सहित झन्डै 84 लाख मानिस चक्रवातबाट प्रभावित भएका छन्। आइतबार आएको आँधी सोमबारदेखि भने केही कमजोर भएको भारतको मौसम विभागले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।